हेलो एभ्रिवान, आज चाहिँ म पूर्वको ताप्लेजुङ जिल्लाबाट महेन्द्रनगर हुँदै देहरादुनसम्मको यात्रा चाहिँ स्टार्ट गर्दैछु। अनि एराउन्ड मलाई चाहिँ 2-3 दिन लाग्छ होइन, 3 दिनभन्दा पनि ज्यादा लाग्छ। अनि यो सबै जर्नी चाहिँ म तपाईँहरूलाई मेरो भ्लग मार्फत चाहिँ देखाउँदैछु। अनि कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। भर्खर चाहिँ स्टार्ट हुँदैछ। अनि मेरो ब्यागहरू पनि सबै रेडी भइसकेको छ, म तपाईँहरूलाई देखाउँछु। धेरै लुगा त लगेको छैन किनकि यो मेरो लास्ट टाइम हो जाने देहरादुन। अनि त्यही डकुमेन्टहरू मात्रै लिन जानु छ, धेरै दिन लाग्दैन, त्यसैले मैले थोरै थोरै प्याकिङ गरेको छु। अब मेरो गाडी पनि आउने बेला भयो। आज चाहिँ म ताप्लेजुङबाट झापासम्मको यात्रा गर्दैछु। अनि यो बिचमा कस्तो कस्तो सिनहरू देखिन्छ, भ्यूहरू देखिन्छ, त्यो सबै तपाईँहरूसँगै इन्जोय गर्दै जाने हो। अनि प्लिज फर्स्टदेखि लास्टसम्म हेरेर इन्जोय गर्नु होला। Thank you. यो ब्यागमा चाहिँ मेरो लुगाहरू छ होइन, अनि यसमा चाहिँ मेरो डकुमेन्टहरू छ। अनि मैले एउटा यो लिएको छु कान चिसोको लागि, अनि एउटा पर्स छ, अनि यसमा चाहिँ झापा लगिदिने कोसेली छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्युटिफुल ब्युटिफुल सिन हाम्रो घरदेखि होइन, एकदमै दामी छ घर हो। अनि तल जानुपर्छ गाडी चढ्नुको लागि, त्यहाँ जान आँटेको मम र म भएर। मेरो मम्मीले चाहिँ मलाई तलसम्म पुर्याउनुहुन्छ। मम्मी त्यो मात्र बोक्नु है, म यो बोक्छु। छैन यो धेरै। अब चाहिँ हामी जाँदैछौँ होइन, गाह्रो भयो भ्लग बनाउन।
अहिले चाहिँ गाडीको पर्खाइमा हो, 1 घन्टा भइसक्यो गाडी नै आएको छैन, बल्ल बल्ल आइपुग्छ होइन।
हो तपाईँकै गाडी हो भनेर मलाई थाहा थियो क्या लेट। ल बाई। ल।
ए अनि के हामीलाई जसरी हामी पर्खिनु ल। भिदिममा हौ अस्ति म।
यो होटल ठाउँ रहेछ कि छैन? मान्छे हुनुहुन्छ?
यो काबेली पुल तरिसकेपछि चाहिँ ताप्लेजुङको बोर्डर कटेर पाँचथरतिर लाग्छौँ। अब होइन यो पाँचथरको गणेश चोकमा चाहिँ खाजा खानु रोकाएको छ। अनि यो ठेलामा चटपटे चाहिँ लास्ट टाइम मम्मी र मैले खाएको अति नै मिठो थियो। अनि बिहानै पनि मैले चटपटे नै खाएँ होइन। यति धेरै चिसोमा त्यही पनि बिहानै बिहानै खाली पेटमा चटपटे खाँदैछु। अनि बच्चा बच्ची जस्तो देखिराखेको छु होइन म यहाँ चाहिँ। अनि यो चटपटे खाइसकेर म चाहिँ थुक्पा खाने भनेर थुक्पा पनि मगाइराखेको छु। चिसो चिसोमा तातो तातो थुक्पा खानु चाहिँ अति नै मजा आउँछ। अनि यो थुक्पा चाहिँ टक्कसँगले आइपुग्यो। अब म चाहिँ थुक्पा सुक्पा खान्छु अनि एकछिन घाममा बस्छु। यो देखिराखेको चाहिँ कुम्भकर्ण हिमालको रेन्जहरू हो। अनि यो भ्यू हेर्दा हेर्दै 11:30 भइसकेछ। अनि रक्सीतिर खाना खानको लागि पुग्यौँ। अनि खानामा चाहिँ मैले दहीसँग भेज खाना मगाएको थिएँ। अनि यो चाहिँ यति धेरै मिठो भइराखेको थियो। यो ठाउँको खाना चाहिँ मलाई पूर्वतिरको मिठै लाग्छ होइन। यो चाहिँ इलाम हो। अनि यहाँनिर खाना खाएर पनि हामी यहाँदेखि हिँड्छौँ। अनि दाइले चाहिँ सर्टकट बाटो लानुहुन्छ अलिकति अगाडिदेखि। अनि 2-3 घन्टामै झापा पुगिन्छ यो बाटो चाहिँ होइन। भित्रको बाटो कहाँ कहाँदेखि लानुभयो थाहा भएन मलाई चाहिँ, तर भ्यू चाहिँ यति राम्रो थियो नि, यसलाई चाहिँ इन्जोय गर्दै जाउँ है त।
ए त्यो मुनि खाँदैछ अनि खाँदैछ। कस्तो राम्रो हौ।
फाइनली झापा आइपुगेर अमिलो पिरो गिलो चटपटे चाहिँ टक्कसँगले खाएँ। अनि यहाँदेखि चाहिँ गाडी चढेर फेरि दुर्गापुरसम्म जानुपर्छ। फेरि दुर्गापुरदेखि टेम्पो चढेर चाहिँ जाँदैछु म। अनि एकैछिनमा घर पुगिन्छ है त।
फाइनली आइपुगेँ। म चाहिँ फाइनली घर आइपुगेँ होइन। आज चाहिँ मेरो यो घरमा बास हुन्छ। हेलो, दोस्रो दिनको यात्राको सुरुवात चाहिँ हुन लागिसकेको छ। अहिले चाहिँ 12 बजेको छ। एराउन्ड 12:30 चाहिँ दुर्गापुर चोकसम्म आउँछ महेन्द्रनगरको गाडी। अनि म चाहिँ आजको यात्रा त्यहाँबाट स्टार्ट गर्ने हो। अहिले चाहिँ म घरमा छु। यहाँदेखि चोक निस्किन चाहिँ 5-10 मिनट लाग्छ। अब चाहिँ म निस्किन लागेको। अनि गाइसहरू, नेपालको पूर्वको बोर्डरबाट पश्चिमको बोर्डरसम्म पुग्न चाहिँ ठ्याक्कै 2 दिन लाग्छ होइन। अनि यो सबै यात्रा चाहिँ म तपाईँहरूलाई सेयर गर्छु होइन। म चाहिँ एराउन्ड 4 वर्ष भयो यही बाटो हिँडेको। अनि मलाई चाहिँ रमाइलो लाग्छ, एकदमै मनपर्छ पश्चिम चाहिँ होइन। अनि आज चाहिँ तपाईँहरू पनि मैसँग इन्जोय गर्दै जानु होला है त। बाई बाई, फेरि अर्कोचोटि बाई बाई, इन्जोय गर्दै मेरो भ्लग हेर्नु है। यति गाह्रो गरेर, यति गाह्रो भइरहेको छ नि मलाई हिँड्न गर्मीमा। यो चाहिँ
यहाँ बसेर चाहिँ म महेन्द्रनगर जाने गाडीलाई पर्खिराखेको छु। अनि यो गाडीमा चाहिँ म 4 वर्ष हिँडिसकेको छु। यो चाहिँ रोयल झापा हो। अनि मेची एयरबस एकदमै मनपर्छ। यहाँको दाईहरू मेरो फेभरेट दाईहरू हो होइन। अनि होइन यो बसमा छिर्ने बित्तिकै फर्स्टमै एउटा सिङ्गल सिट छ, त्यो चाहिँ मेरै रिजर्भ हो। सधैँ जाँदा म त्यहीँ बस्छु। अनि दाईहरूले के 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 खानेकुराहरू पनि दिइराख्नुहुन्छ। अनि खाँदै खाँदै जाने हो, अनि सुत्दै जाने हो। मैले ढाँटेको होइन होइन। अनि मलाई बसमा छिर्ने बित्तिकैदेखि निन्द्रा लाग्न थाल्छ। अनि यति धेरै निदाउँछु नि म पुगुन्जेलसम्ममा। अनि मकै चाहिँ मेरो फेभरेट हो गाडीमा हिँड्दाखेरि। अनि यो मकै खाँदै खाँदै जाने हो। अब चाहिँ हामी पुग्छौँ 1 नम्बर प्रदेशको बोर्डरमा, त्यो चाहिँ कोशी ब्यारेज। अनि टक्कसँगले यो पुल तरेर चाहिँ हामी पारिपट्टि 2 नम्बर प्रदेश जाँदैछौँ। अनि यो यति राम्रो सिन देखिराखेको थियो नि, इन्जोय गर्नु होला है त। यहाँनिर चाहिँ खाजा खानको लागि रोकाउनु भएको छ। अनि मलाई चाहिँ यो खानु मन थिएन, त्यसले म चाहिँ चटपटे खानको लागि यता साइडमा आएँ। अनि यहाँनिर मैले अन्डा पनि खाएको थिएँ, त्यो चाहिँ मैले भिडियो बनाउने बिर्सेछु। अनि चटपटे चाहिँ ठिकै थियो, ज्यादा मिठो पनि होइन ज्यादा नमिठो पनि होइन। खाएँ मजासँगले, पेट भर्यो। Thank you. अझै हामी 2 नम्बर प्रदेशमै हिँड्दैछौँ। अनि बेलुका पनि भइसकेको छ। अनि यो भ्यू चाहिँ अति नै खुबसुरत देखिराखेको थियो। अनि यति हेरेर चाहिँ म भित्र आएँ। बसको भित्र आइसकेर चाहिँ यहाँनिर मुभी चलिराखेको थियो, यो हेर्न अल्छी लाग्यो। अनि म चाहिँ फेरि यहाँनिर सुत्नतिर लागेँ। अनि होइन यो रोयल झापाको बसमा चाहिँ सधैँ एक एकवटा बोतल पानी चाहिँ दिनुहुन्छ फ्रीमा होइन। अनि यो पानी पनि मैले लिएँ। अनि फेरि म सुत्छु। एकचोटि निदाउँदा ओर्दा त खाना खाने ठाउँमा आइपुगेछ। करिब 10:30 11 भइसकेको थियो। अनि यो पनि 2 नम्बर प्रदेशमै पर्छ। अनि खाना खाइसकेर चाहिँ फेरि निदाउने हो गाडीमा गएर। बागमती प्रदेश चाहिँ म निदाएको बेलामा पर्छ। नारायणघाट र बुटवलको बिचतिर पर्ने यो दाउन्ने भन्ने ठाउँमा चाहिँ प्रायः सधैँ जाम पर्छ होइन। म हिँड्दा चाहिँ आज पनि 2 घन्टा जति जाम परेर चाहिँ अलिक ढिलो हुन्छ होइन। अनि यहाँदेखि निस्केपछि चाहिँ छिट्टै नै बुटवल पुगिन्छ। फाइनली बुटवल पनि आइपुग्यो।
पनि आउनुभयो नि त।
बुटवलदेखि चाहिँ म अगाडि बनेटमा आइपुगेँ। अनि यहाँनिर फ्रेस हुने ठाउँको वेटमा छु, पर्खाइमा छु म। फाइनली फ्रेसहरू भएर चिया खान्छु। अनि फोन चाहिँ चार्जमा लाउँछु एकछिन।
हेलो, अहिले चाहिँ बिहानै खाजा खाने ठाउँमा रोकाउनु भएको छ होइन। अनि म चाहिँ यहाँ फोन चार्जमा हालेर भिडियो रेकर्ड गर्दैछु। अनि यो ठाउँ चाहिँ गोरुसिङ्गे हो। अनि अब 11 बजीतिर चाहिँ खाना खानुको लागि रोकाउँछ होला। Thank you.
एकछिन चाहिँ दाइहरूसँग गफ हान्दै आइयो। यति धेरै टाइम गाडीमा यात्रा गरिराखेको हुन्छु, तर मेरो होल टाइम फेभरेट चाहिँ यो दाईको होटलको खाना हो होइन। यति धेरै मिठो लाग्छ नि, म सधैँ वेट गरिराखेको हुन्छु। बिर्तामोडदेखि जाँदा चाहिँ सधैँ यहीँनिर खाना खान रोकाउनुहुन्छ अनि मेरो फेभरेट हो।
किन फेभरेट भनेर चाहिँ मेरो भिडियोमा हेर्नु होला है। यो सबै खसीको हो, खसीको भुटन झोल जे पनि हुन्छ यहाँनिर। अनि सबै खानाको टेस्ट पनि अति नै मिठो हुन्छ। त्यहाँ खाना खाएको ठाउँदेखि कोइपुर जान चाहिँ लगभग 2 घन्टा जति लाग्छ। अनि यो बनेर चाहिँ मेरो रिजर्भ जस्तै हो आज दिनभरिको लागि पनि। नेसनल पार्कहरूमा चाहिँ भिडियो गर्नु पाउँदैन, त्यसैले सबलाई स्किप हानिदिएको छु है।
अन्त त्यही मात्र हो, होइन यतापट्टि देखिँदैन, भेटिँदैन।
अब होइन यो बबाई नदीमा चाहिँ राम्ररी हेर्नु है, यति ब्युटिफुल सिन छ नि। अनि यो तलको देखिएको चाहिँ गोही हो, यहाँनिर चाहिँ गोही नै गोही हुन्छ। अनि यो ब्युटिफुल ब्युटिफुल छ भ्यू, हेर्दै जान यति राम्रो लाग्छ नि। पश्चिम चाहिँ मलाई अति नै राम्रो लाग्छ। अनि दाइले चाहिँ मलाई फेरि यहाँनिर दिनुभयो रेडबुल, अनि यो खाँदै खाँदै जाने हो। हेर्दा हेर्दै नेपालको one of the famous bridge Karnali bridge पनि आइसकेछ। अनि यहाँको भ्यू यति मनमोहकवाला छ नि, म त हेरेको हेरै हुन्छ यहाँनिर सधैँ। अनि आज चाहिँ अति नै भिड थियो किनकि शनिबार थियो नि त, अनि सबैजना घुम्न आउनुभएको रहेछ। अनि त्यही पनि मैले भिडियो बनाएँ आज चाहिँ फाइनली। यहाँसम्म आइपुग्दा ओर्दा चाहिँ मेरो अनुहारको हालत बेहालत भइगएको थियो। अनि यो चाहिँ बेलुका बेलुका हुन लागिसकेको थियो। अनि यो यति खुबसुरत भ्यू देखिराखेको छ। अनि यहाँनिर हुस्से चाहिँ एकदम भुइँमा लागिराखेको थियो क्या, त्यो भुइँमा देखेको सेतो सेतो चाहिँ हुस्सु जस्तो लाग्यो, पत्ता नै क्या हो। दाउन्नेमा 2-3 घन्टाको जामले गर्दा चाहिँ यहाँ महेन्द्रनगर आइपुग्न चाहिँ 2-3 घन्टा लेट भएको थियो। अनि 6:30 बजी चाहिँ हामी आइपुगेको थियौँ महेन्द्रनगर। अनि राति भइसकेको छ होइन। अनि म बस्ने होटल चाहिँ मनाङ होटल हो।
ओ यो चाहिँ म बस्ने होटल है, मनाङ होटल।
अनि यो 4 वर्ष जाँदाखेरि खाना खाने ओर्ने बस्ने भनेको चाहिँ प्रायः म मनाङ होटलमै बस्छु, किनकि त्यहाँको अङ्कलहरू चाहिँ एकदम धेरै सपोर्टिभ अनि हेल्प गर्ने खालके हुनुहुन्छ। हजुरहरू पनि फर्स्ट टाइम यहाँ महेन्द्रनगर आउँदै हुनुहुन्छ भने चाहिँ मनाङ होटलमा कन्ट्याक्ट गर्दा हुन्छ, उहाँहरूले सबै नै तपाईँहरूलाई चाहिने हेल्प चाहिँ गरिदिनुहुन्छ। अनि पूर्वबाट आउँदै हुनुहुन्छ भने चाहिँ यही रोयल झापा बसमा आउनु होला। Thank you.
Hello hello everyone, finally म यति लामो यात्रा पछाडि चाहिँ रुममा आइपुगिसकेको छु। यो चाहिँ आजको मेरो रुम हुन्छ होइन, त्यति राम्रो त छैन तर काम चलाउ चल्छ। हेलो एभ्रिवान, आज चाहिँ तेस्रो दिन भएको छ मेरो यात्राको। अनि म आज चाहिँ महेन्द्रनगरबाट देहरादुनको लागि हिँड्न लागेको। अहिले चाहिँ 5:30 भएको छ। अनि खाना खाँदैछु किनकि मलाई इन्डियाको खाना खासै मन पर्दैन बाटोको। अनि के के खानामा चाहिँ के के छ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर छ चिकन, एकदम दामी रोस्ट, टक्कसँगले खाने।
हजुर त पानीवाला
के अरे ए आयो, आज कान्छीको याद कहाँदेखि आयो हो? हेलो गाइजहरू, अब चाहिँ म यो गाडीमा जाँदैछु होइन। फाइनल्ली तिमीलाई पनि भ्लगमा देखाऊँ, म र मेरो धेरैले हेर्दैन न, 200 जना जतिले हेर्छन्, देखाउँछु ल
कहाँ छ 200 जना चाहिँ?
युट्युबमा।
मिस्टीसँग बसेर के बोल्ने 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 आएन, तर हामी दुईजनाले चाहिँ एउटै कलरको ब्याग बोकेछौँ होइन, ह्यान्ड ब्याग चाहिँ।
अहिले चाहिँ यो गाडी रोकाएको छ होइन। अब यहाँदेखि चाहिँ सामानहरू लगेर पर बोर्डरमा चेक गर्नुपर्छ।
सामान त सामान के बोकेर पाउँदैन।
बोर्डरमा चाहिँ भिडियो बनाउनु मिल्दैन होला। यहाँ सबैजना सामानहरू निकाल्दै हुनुहुन्छ, यसरी बोकेर लानुपर्छ।
ए भुवन, ए भुवन,
हाम्रो चाहिँ यहाँ छ, यहाँ पनि छ।
भरिया भएको छ भरिया।
ल अब चाहिँ जाउँ कालो देऊ अरे। अब हामी बिस्तारै लाग्यौँ है त, म अगाडि अगाडि लाग्छु। यहाँनिर यो चाहिँ बोर्डर हो महाकालीको।
यहाँ सबै मान्छेहरूको भिड छ। म अलिक अगाडि अगाडि हिँड्दैछु तपाईँहरूलाई देखाउनुको लागि। यो महाकालीको बोर्डरमा चाहिँ अलिक धेरै स्ट्रिक्ट चेक गर्छ क्या, यति लामो ब्याग बोकेर हिँड्नुपर्छ। फेरि पुल पारी यहाँ चेक गराएर पनि पारिपट्टि फेरि हिँड्नुपर्छ 1 किलोमिटर जति, 1 किलोमिटर होइन आधा किलोमिटर। हाम्रोमा अलिक गाह्रै छ। अब चाहिँ हामी यो महाकाली पुल तर्छौँ, हिँडेर जानुपर्छ हामी। अनि जाऊँ है तपाईँ पनि हिँडेर।
यहाँनिर साथी र म चाहिँ जाँदैछौँ, पुल तर्दैछौँ। पुल चाहिँ अलिक लामै छ होइन, टाइम लाग्छ पुल तरिसक्न चाहिँ। फाइनल्ली पुल पनि तरिसक्यो। अब चाहिँ अलिक परसम्म हिँडेर गएर त्यहाँनिर चाहिँ गाडीको वेट गर्नुपर्छ।
हामी चाहिँ बोर्डर पार गरिसकेको छ। बोर्डर पारी सक्नुहुन्छ तपाईँहरू। हेलो गाइड्सहरू, अहिले चाहिँ हामी इन्डियामा छौँ है त। यो चाहिँ सायद गेट अन अफ गर्ने होला सायद हुनसक्छ। मलाई त्यस्तो लाग्दैन, मिटर बक्सहरू पनि दिएको। अनि यो यहाँको गेट अन अफ गर्ने रहेछ यो चाहिँ। तर त त्यो देख्न सक्नुहुन्छ नि पुल कति लामो छ। पुल चाहिँ म क्रस गर्छु। गाडी आउँदैछ।
यहाँनिर चाहिँ बसको वेट गर्दै बसिराखेको छु।
फाइनली अब चाहिँ गाडीमा बसिसक्यौँ। गाडी स्टार्ट हुन्छ अनि खानाको पनि पार्दैछ एकछिन है त, पार्दैछ। हेलो,
खाना खाने ठाउँमा चाहिँ म वासरुम गएको थिएँ, खाना चाहिँ खाएको थिइनँ। फाइनली देहरादुनको ISBT bus stand चाहिँ आइपुग्यो।
फाइनली 4:30 भयो होला। अहिले चाहिँ हामी देहरादुनमा आइपुग्यौँ है गाइजहरू। यो हो देहरादुन, यहाँ छ सामानहरू।
राति नै थियो अनि कहाँ जाने जाने कहाँ बस्ने टुङ्गै भएको थिएन। अनि यहाँनिर चियाहरू चाहिँ खाँदै एकछिन बेर बस्छौँ अनि फिक्स हुन्छ ISBT बस्छौँ होला उज्यालो हुन्छ चाहिँ।